प्रतिनिधि सभाको मतगणना अन्तिम चरणमा पुगेको छ। हालसम्म रासोपाले 100 सिट जितेको छ भने 25 ठाउँमा अग्रता बनाएको छ। यसैगरी नेपाली कङ्ग्रेसले 15 ठाउँमा जित हासिल गरेको छ भने एक ठाउँमा अग्रता छ। यसैगरी नेकपा एमाले 7 ठाउँमा विजय हासिल गरेको छ भने 4 ठाउँमा अग्रता बनाएको छ। नेकपाले 6 ठाउँमा जित हासिल गरेको छ भने 2 ठाउँमा अग्रता लिएको छ। यसैगरी राप्रपाले 1 ठाउँमा विजय भएको छ। श्रम संस्कृति पार्टी हालसम्म 3 ठाउँमा अग्रता बनाइरहेको छ। अन्य दलको अवस्था भने नाजुक देखिएको छ। आजसम्म सबै मत परिणाम आइसक्ने निर्वाचन आयोगले बताएको छ। निर्वाचन आयोगका अनुसार धेरैजसो ठाउँमा यसपटक रासोपाले जित हासिल गरेको छ। रासोपाले 100 ठाउँमा जित हासिल गरेको छ भने अन्य दलको अवस्था निकै नाजुक देखिएको छ। उसो त कङ्ग्रेस सभापति थापालाई हराउँदै सर्लाहीमा रासोपाका अमरेश सिंह विजय भएका छन्। यसैगरी नेपाली कङ्ग्रेसले हालसम्म जितेका ठाउँमा यसपालि रासोपाका उम्मेद्वारले नै जित हासिल गरेका छन्। रासोपाका उम्मेद्वारले समानुपातिकतर्फ पनि सबैभन्दा अगाडि रहेको बताइएको छ। निर्वाचन आयोगले आज साँझसम्मै सबै मत परिणाम आइसक्ने बताएको छ। अन्य ठाउँको मतगणना चलिरहेको बताइएको छ। अन्य ठाउँमा मतगणना चलिरहेको ठाउँमा पनि अहिलेसम्म रासोपाकै उम्मेद्वारहरू अगाडि रहेका छन्। यसैगरी रासोपामा शम्भु कुमार यादव सिराहा 3मा अग्रस्थानमा रहेका छन् भने सप्तरीमा पनि अमरकान्त चौधरी अगाडि रहेका छन्। यसैगरी धनुषा 3मा पनि रासोपाका उम्मेद्वार राम विनोद यादव नै अग्रता बनाइरहेका छन्। यसैगरी हालसम्म रासोपाले जितेका ठाउँमा धेरैजसो क्षेत्रमा यसअघि नेपाली कङ्ग्रेस र एमालेकाले जितेका ठाउँमा रासोपाले अगाडि हुँदै जित हासिल गरेको छ। हालसम्म रासोपाका जित्ने उम्मेद्वारहरूमा बालेन्द्र शाह बालेन, इन्दिरा राणा मगर, सोभिता गौतम, डाक्टर लेखराज थापा, हरि ढकाल, सुलभ खरेल, रुबिना आचार्य, सुनिल लम्साल, रवि लामिछाने, बदन कुमारी भण्डारी, राजन गौतम, राजकिशोर महतो, अशोक कुमार चौधरी, नरेन्द्र शाह कलवार, निशा डाङ्गी, नरेन्द्र कुमार गुप्ता, विक्रम खनाल, कमल सुवेदी, नितिमा भण्डारी, मनिष झा, विपिन कुमार आचार्य, शम्भु प्रसाद ढकाल, तोसीमा कार्की, वेदराज पाठक, रबिन महतो, राजीव खत्री, मनिष खनाल, रहबर अन्सारी, कृष्णकुमार कार्की, सन्तोष राजवंशी, अरविन्द शाह, गणेश धिताल, खड्कराज पौडेल, शिवशङ्कर यादव, आशिका तामाङ, तौफिक अहमद खान, प्रकाश पाठक, स्वर्णिम वाग्ले, बीना गुरुङ, प्रदीप विष्ट, गणेश कार्की, गणेश पौडेल, सीताराम शाह, तपेश्वर यादव, अमरेश कुमार सिंह, चन्दन कुमार सिंह, डोलप्रसाद आचार्य, हरिप्रसाद भूषाल, प्रमोद महतो, सुनिल केसी, मोहनलाल आचार्य, दीपक बोहरा, धर्मराज केसी, रुकेश रञ्जित, सुरेश कुमार चौधरी, दीपक कुमार शाह, श्रीराम न्यौपाने, जगदीश खरेल, अच्युत लामिछाने, आनन्द बहादुर चन्द, उत्तम पौडेल, सुनिल कुमार कानु, सस्मित पोखरेल, आशा झा, रमेश कुमार सापकोटा, रमाकान्त प्रसाद चौरासिया, सागर ढकाल, मधुकुमार चौलागाई, खगेन्द्र सुनार, पुकार बम, धनञ्जय रेग्मी, राजेश कुमार चौधरी, खेमराज कोइराला, कन्हैयालाल बनिया, टेकबहादुर साक्य, गणेश पराजुली, शिशिर खनाल, विक्रम थापा, सुशान्त वैदिक, यज्ञमणि न्यौपाने, बुद्धिप्रसाद पन्त, ज्ञानेन्द्र सिंह महता, माधव बहादुर थापा, सागर भूषाल, बोधनारायण श्रेष्ठ, विराज भक्त श्रेष्ठ, भरत प्रसाद पराजुली, जनक सिंह धामी, बुद्धरत्न महर्जन, सुशील खड्का, जगत प्रसाद जोशी, ताराप्रसाद जोशी, राजुनाथ पाण्डे, आशिक गजुरेल, कोमल ग्यावली, गोविन्द पन्थी, धनेन्द्र कार्की, रन्जु न्यौपाने, सूर्यबहादुर तामाङ, सोनाम शर्मा, लाल विक्रम थापा, ठाकुर सिंह थारूले अग्रता बनाएका छन् भने सोम शर्माले जित हासिल गरेका छन्। यसैबीच धेरैजसो ठाउँमा यसपटक रासोपाले आफ्नो पकट एरियाको रूपमा बनाएको छ भने अब नेपाली कङ्ग्रेसले 15 ठाउँमा जितेका उम्मेद्वारहरूमध्ये फिरोज आलमले रौतहट 2बाट जितेका छन्, विष्णु खड्काले सुर्खेत 1बाट, अभिषेक प्रताप शाहले कपिलवस्तु 3बाट, खड्गबहादुर बुढाले जाजरकोट 1बाट, सन्दीप राणाले पाल्पा 1बाट, नरेन्द्र कुमार केरुङले पाँचथर 1बाट, भरतबहादुर खड्का डोटी 1बाट, प्रकाश सिंह कार्कीले सोलुखुम्बु 1बाट, बासना थापाले दैलेख 1बाट, सन्तोष सुब्बाले तेह्रथुङ 1बाट, भरत कुमार सुनारले अछाम 1बाट, मोहन आचार्यले रसुवा 1बाट, जयपति रोकाएले हुम्लाबाट, योगेश गौचन थकालीले मस्ताङबाट, त्यसैगरी टेकबहादुर गुरुङले मगनाङबाट जित हासिल गर्नुभएको छ भने जनकराज गिरीले अहिले बाजुराबाट अग्रता बनाइरहनु भएको छ। यसैबीच नेकपा एमाले अहिलेसम्म 4 ठाउँमा अग्रता लिएको छ भने 7 ठाउँमा विजय हासिल गरेको छ। नेकपा एमाले बाँके 2बाट मोहम्मद इश्तियाक राईले जित हासिल गर्नुभएको छ। सुहाङ नेम्बाङले इलाम 2बाट, गणेश सिंह ठगुन्नाले दार्चुलाबाट जित हासिल गर्नुभएको छ भने एन महरले बझाङ 1बाट, राजेन्द्र कुमार राईले धनकुटा 1, क्षितिज थेबेले ताप्लेजुङबाट जित हासिल गर्नुभएको छ भने लक्ष्मी प्रसाद पोखरेलले दैलेख 2बाट जित हासिल गर्नुभएको छ। यज्ञबहादुर बोगटीले अछाम 2बाट जित हासिल गर्नुभएको छ। काजीमान कागतेले इलाम 1मा अग्रता लिनुभएको छ। यज्ञबहादुर बोगटी अछाम 2मा अग्रता अहिले लिइरहनु भएको छ। त्यहाँको मतगणना भइरहेको छ। पूर्णबहादुर रोकाईले मुगु 1मा अग्रता लिनुभएको छ भने अर्जुन बहादुर कार्कीले सङ्खुवा सभामा अग्रता लिइरहनु भएको छ। उहाँहरूबीच पनि त्रिपक्षीय भिडन्त जारी रहेको जनाइएको छ। यता नेकपाले अहिलेसम्म 6 ठाउँमा जित हासिल गरेको छ भने 2 ठाउँमा अग्रता बनाएको छ। नेकपाले रोल्पाबाट वर्षमान पुन, त्यसैगरी सल्यान 1बाट रमेश कुमार मल्ल, गोपाल शर्माले रुकुम पश्चिमबाट, महेन्द्र शाहीले कालीकोटबाट, पुष्पकमल दाहाल प्रचण्डले रुकुम पूर्वबाट जित हासिल गर्नुभएको छ भने धनबहादुर बुढाले डोल्पाबाट जित हासिल गर्दा युवराज दुलालले सिन्धुपाल्चोक 2मा अग्रता बनाउनु भएको छ भने मातृका प्रसाद यादवले धनुषा 1मा अग्रता बनाइरहनु भएको छ। आजै साँझसम्म सबै ठाउँको मत परिणाम आइसक्ने बताइएको छ। उसो त राप्रपाले जुम्लाबाट जित हासिल गरेको छ। राप्रपाका ज्ञानेन्द्र शाहीले जुम्लाबाट जित हासिल गरिसक्नु भएको छ। अन्य ठाउँको मतगणना भइरहेको छ। यसपटकको निर्वाचनमा रासोपाले धेरै ठाउँमा जित हासिल गर्दै 2/3 नजिक पुगिसकेको छ र समानुपातिक मतमा पनि रासोपाकै उम्मेदवारले नतिजा धेरै ल्याउने आकलनका साथ अहिले मत पनि रासोपाले लिइरहेको छ। समानुपातिक तर्फको अहिलेसम्म झन्डै 23 लाखभन्दा बढी मतगणना भइसकेको छ। यसमध्ये रासोपाले सबैभन्दा धेरै 51% बढी ठाउँमा बढी मतका साथ रासोपा अग्रस्थानमा छ भने नेपाली कङ्ग्रेसले दोस्रो स्थानमा पछ्याइरहेको छ। नेकपा एमाले तेस्रो स्थानमा रहेको छ।